थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल।
उपस्थित हुनुभएको सम्पूर्ण अभिभावक, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूलाई, विशेष गरेर यहाँको शिक्षक अनि यहाँको व्यवस्थापन समितिहरूलाई विशेष गरेर धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो यो संस्था दैलेख मिडिया प्रालीको संस्थादेखि चाहिँ हामीले लामो समयदेखि यो विद्यालयको लागि नानी बाबुहरूको लागि चाहिँ झोला वितरण कार्यक्रम राख्ने भनेर हामीले लामो समयदेखि सोचेर केही समयको लागि चाहिँ हामी पछाडि परेको कारणले चाहिँ आज यो सम्भव भएको छ। विशेष गरेर म एउटा यहाँकै स्थानीय एउटा अभिभावक, एउटा यही गाउँको छोरा भएर चाहिँ मैले आफूले सकेको र मेरो संस्थाले सकेको अनुसार चाहिँ हामी चाहिँ यहाँ उपस्थित भएर हामीले सक्दो नानी बाबुहरूको लागि चाहिँ गरेका छौँ। विशेष गरेर देश तथा विदेशमा सरिएर बस्नुभएको हाम्रो जति पनि यो वडाको दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हामीले विशेष गरेर हृदयदेखि नै सम्झिएर व्यक्त गर्न चाहन्छौँ, धन्यवाद व्यक्त गर्न चाहन्छौँ। विशेष गरेर आउने दिनहरूमा तपाईँहरूको साथ सपोर्ट हौसलाले हामी एकदमै अझ पनि अगाडि बढ्नेछौँ भनेपछि विशेष गरेर म यति भन्दै हाम्रो सोसेक नेपालको म्याम हुनुहुन्छ, उहाँलाई चाहिँ हामीले सङ्गीता नेपाली म्यामलाई चाहिँ मैले नियुक्ति गरेँ। विशेष गरेर
धन्यवाद विमल सर। सम्माननीय अध्यक्ष, शिक्षिका, अभिभावक, प्रिय अभिभावकहरू तथा यहाँ उपस्थित दिदीबहिनी दाजुभाइहरूलाई नमस्कार। सबैभन्दा पहिला त मलाई यहाँ आज तपाईँहरूको गाउँठाउँमा आएर बोल्ने अवसर दिनुभएकोमा विमल सरलाई धेरै धेरै धन्यवाद, यो अवसर दिलाइदिनु भएकोमा। आज म यहाँ तपाईँहरूको सामुन्ने एकदमै गम्भीर विषय लिएर आएको छु, जुन विषय रहेको छ बालविवाह। बालविवाह एउटा सामाजिक प्रथा मात्र नभई यो बाल अधिकारमाथिको गम्भीर विवाह कुन कारणले हुन्छ त? हाम्रो समाजमा निकै बालविवाह गरिरहेको छ, होइन? हो कि होइन?
हो कि नै?
हो होइन? म हिजो यहाँ आएदेखि पनि कति धेरै देखिसकेँ मैले, यहाँ एकदमै बालविवाह हुँदो रहेछ। मभन्दा पनि अलिक सानो सानो यसको किशोरीहरूले पनि बच्चा जन्माउन लागेको, गर्भवती हुनुभएको देखिरहेँ मैले हिजोदेखि। किन भइरहेको छ त यो बालविवाह? के कारणले भइरहेको छ भन्न सक्नुहुन्छ? उपस्थितिबाट एकजनाले भन्नु त, बालविवाह किन हुन्छ?
कसैलाई थाहा छ किन हुन्छ? उठेर भन्नु न, थाहा छ भने।
थाहा छ भन्छ, जसलाई थाहा छ उठेर भन्नु है।
अशिक्षाकै कारणले हो यो बालविवाह हुने भनेको। मान्छेहरूले धेरै बुझ्दैनन् गाउँतिर।
अब अशिक्षित, अचेल त शिक्षित मान्छेले नै धेरै बालविवाह गर्नुहुन्छ, किन होला?
त्यो त अब घर परिवारमा पनि त्यो खै के हो त्यो कन्ट्रोल गर्न नसकेर बाबुआमाले त्यही हो। गाउँतिरको वातावरणै राम्रो नभएर हो क्या गाउँमा।
2082 साल मङ्सिर 6 गते श्री अमरसिंह आदर्श विद्यालय महाबु 3 बाँसीमा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूलाई दैलेख मिडिया प्रा.लि तर्फबाट केही सहयोग प्रदान गरी विद्यार्थीलाई चाहिने सामग्रीहरू झोला, पेन्सिल, कपी लगायत विद्यार्थीहरूलाई वितरण गर्नुभएकोमा उहाँलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्न चाहन्छु। यस दैलेख मिडिया प्रालीका अध्यक्ष विमल कुमार चलाउनेलाई अतिथिको आचरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आचरण गरिदिनु हुन सोसेक नेपालबाट आउनुभएको सङ्गीता नेपालीज्यूलाई अतिथिको आचरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ए बिन्ती यार, नेटै चल्दैन यार।
त्यसै गरी अतिथिकै आचरण गरिदिनु हुन दैलेख मिडिया प्रणालीमा पाल्नुभएका अनिल कुमार नेपालीलाई अतिथिको आचरण गरिदिनु हुन अनुरोध गर्दछु।
खुट्टा टाँगेर
त्यसै गरी अध्यक्ष श्री नयन सिंह घरतीज्यूलाई अतिथिको आचरण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
कान्छी समेत नमस्कार है।
त्यसै गरी अतिथिको आचरण गरिदिनु हुन यस मञ्चमा उपस्थित हुनुभएका अभिभावकहरूलाई आफ्नो स्थानबाट आचरण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिकै आचरण गरिदिनु हुन यस श्री अमरसिंह आधारभूत विद्यालयकी शिक्षिका श्री सीता कुमारी शर्मा आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आचरण गरिदिनु हुन यस आधारभूत विद्यालयका सदस्य श्री मनबहादुर खत्रीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
अब सम्मानको लागि
यसै गरी हामी सम्मानतर्फ यसै उपस्थित हुनुभएको सरहरूलाई अभिग्रहण गरी स्वागत गरिदिनु हुन अनुरोध गर्दछु।
तपाईँ पनि आउनु। को हाम्रो बसन्त नानीहरू को को छन्, नानी बाबुहरूबाट पनि लैजाउँ अलिकति है। रोक्नु है एकचोटि, सोसेक नेपालदेखि रोक्नु है। तपाईँलाई टिका लगाउनु पर्ला है,
लाउनुहुन्छ भने लगाइदिनु न, कस्तो पर्ला र लोभै लाग्यो जस्तो।
माला पनि लगाउनु है, अनिल सर पनि आउनु।
पहिलोचोटि।
ल बसन्त
किन रह्यो त कान्छी?
ल
म बसेपछि बनाउनु पर्यो र।
यो चौराबाट फर्काइदिनु चाहिँ
बुढा हुन्छ त्यस्तो मिसौटा।
खसिहाल्छ त्यसलाई छोडिदिनु पर्छ। ल बधाई छ, शुभकामना। मेसेज आइरहेछ विशाल बुढा।
पालै पालो गर्ने
सबै गुरु मैले जोडिरहेको थिएँ, केटाहरू आउँदैछन् क्या। कतिजना छन् हेर माथि।
एउटा सरलाई पनि लगाइदिनु पर्ला है।
सरलाई माला
एउटा माला यहाँ छ।